पहाडको ब्युटिफुल सिनेरी। हाम्रो घर माथि हेर्नु त डाँडा सर। माथि के को मन्दिर छ अरे? आलम देवीको मन्दिर छ माथि, ढाके छ अहिले। मौसम ठन्डा ठन्डा कुल कुल छ।
वैशाख, जेठ, असार, साउन, भदौ, असोज 6 महिना र
आज हामीले दसैँमा यही खाने हो। देख्नुभयो होला कि यहाँ दसैँमा खानलाई भनेर हामीले यहाँ घरमा हाम्रो हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा यहाँ हुनुहुन्छ। उहाँले चाहिँ नि यहाँ दसैँ भनेर यहाँ काट्न लाउनु काट्नु भएको। अब हामीले दसैँमा यही खाएर हाम्रो अङ्कल हुनुहुन्छ अझै यिनी हामी अङ्कल, माइला अङ्कल, हाम्रो हजुरआमा त्यहाँ हुनुहुन्छ, बसिरहनु भएको छ। अनि उतापट्टि फेरि देख्नुभयो होला त्यो मासु, त्यो मासु चाहिँ नि एकदमै मिठो हुन्छ, मिठो मिठो टेस्टी हुन्छ। बनाउन जाने मिठो हुन्छ, नबनाउन नजानेखेरि मिठो हुन्न। त्यही भएर सकेसम्म सबैको घर पनि त पाकिरहेछ होला। हाम्रो घर चाहिँ नि यो बोका छ, आज हामीले यही बोका काटेर बनाएर खाने हो। हाम्रो पापा हुनुहुन्छ यहीँ, हाम्रो पापा यसो देखाउनु त बाबु, यसो देखाउनु यसो। अब यसले काटेर चाहिँ नि अब यो बोकालाई काटेर त्यसैले काट्ने यस्तो हुने रहेछ। यस्तो बनाउनु। मासु बिन्दै हुनुहुन्छ यहाँ। फेरि आज दसैँ हो, हाम्रो दसैँ फेरि यहाँ आज पानी परेर अलिकति डिस्टर्ब भएछ, अलिकति डिस्टर्ब भएछ, तर धेरै डिस्टर्ब भएन। अब यहाँ हाम्रो बहिनीहरू चाहिँ उठेका छैनन्, बिस्तारामै हुनुहुन्छ, बिस्तारामै हुनुहुन्छ। अनि मैले देखाउँछु तिनीहरू कसरी सुतिरहन्, देखाउँछु मैले यहाँ। हाम्रो चाहिँ नि अब यो घर यही हो। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ फेरि धेरै चिजहरू फल्या हुन्छ। यहाँ हेर्नु खुर्सानी, यहाँ हेर्नु खुर्सानीहरू पनि देखिरहनु भयो है। यो चाहिँ नि लामो खुर्सानी हो। अनि उता फेरि डल्ले खुर्सानी देख्नुभयो होला, डल्ले खुर्सानी यहाँ देखिरहनु भयो। अब यता चाहिँ नि अमिलो छ, तर अमिलो चाहिँ नि अलि देखिएन। अहिले मैले हजुरलाई अहिले पानी पर्न अलिक कम भएपछि देखाउँछु। अनि यहाँ देख्नुभयो हाम्रो घर चाहिँ नि यही हो। हाम्रो चाहिँ नि भ्लग बनाउने सर बल्ल आइरहनु भएको छ यहाँ। हजुर। ल। अब पिच गराउने बेलामा जानु होला।
भनेपछि कोही पनि उठाएन,
कोही उठाएनन् के?
मलाई अघि नै उठाउनु पर्थ्यो नि। गाउँमा आएको साथीहरू
यहाँ उतातिर उस्तै हिजो ढिलो सुत्यो।
हिजो ढिलो सुत्यो। होइन, हातमा काट्ने होला नि, मुख पनि धुन छ।
त्यही
आफ्नै भाइको माछा खान आयो क्या हो। हाम्रो अङ्कलले काटेर भ्याउनु भयो। अब भुँडी बन्दैछ। हाम्रो कान्छी सालीले बनाउनु लाग्यो।
कसले चाहेकोले?
ए ल ल।
यहाँ चाहिँ व्यस्त हुनुहुन्छ फोनमा, आगो बनाउँदै।
ए मासु पकाउनु लाग्यौँ बुढा हामी त।
मम्मी यो राख्ने भाँडो
यहाँ भुट्टा मासु, भुट्टा चाहिँ उता बनाउने, मासु चाहिँ यहाँ।
ल ल हुन्छ ल।
मासु हेर्नुहोस्, मासु।
हजुर।
त्यसो भए ऊ यहाँ एक छेउमा राख
होस्, त्यो घिनलाग्दो एउटा भाँडा ल्याउनु उस भए पनि
अँ ठुलो सँगै सँगै गएको के हुनुहुन्छ म आउँदा त।
त्यहाँ एक छेउमा राख कि यो बोसो अनि एकछिनमा।
केही भन्न छ हाम्रो ब्लगमा?
मदन अङ्कलले लिएर आइदिनु भएको अरे।
ए
देउरालीमै सुकाइ आया पोलो सबै पोल्यो।
हैरान छ
मासु लिने हो।
घरतिर ग्यासमा बनाउने बानी, यहाँ आगोमा बनाउँदा पोल्यो। कसले मासु अघि देखाएको थियो नि मासु,
के कुन कान कुन बाख्रामा
हेर्नुहोस् भुट्टा
बोका हो क्या त्यो कालो
बोका रहेछ त।
ठुलो होला।
सानो अझै चारवटा छ बोका, चारवटै पाँच।
मेरो यस्तो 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 टिक्रा दुख्यो के
सबैले आफ्नो आफ्नो काम हेरिरहेछन् यहाँ चाहिँ टक्क लगाएर।
हेर्न हिजो तिमी कति बेला सुत्यौ र लाइट बन्द गर भन्दा नि
यो उता
कसलाई?
म त खै, मैले त थाहा पाइनँ कति बजी सुतेको।
लुङ्गी पुस्किन लाग्छ।
के छ, मजा आइरह? ठिक छ अहिले?
मुख बिगारी बिगारी हो क्या ऊ पनि
पानी ल्याइदिनुहुन्छ मलाई?
कसलाई साली छ नि,
अमिलो अमिलो खाएर हो क्या त्यो मुख बिगारेको।
देख्छन् फेरि सालीहरू।
ओ साली, पानी माग न यसो,
भेना चिसो पानी खान नपारे घिचिक घिचिक हुनु भयो अरे।
पानी छैन,
चिसो पानी हो।
जे हुँदा नि हुन्छ।
बिहा गर्ने हो तर अब बुढालाई फकाएरै
सालीको पालो अब मासु चलाउने।
म कसरी उत्ता नै गर्थेँ त्यति बेला।
सहरतिर घर
यहीँ त हो नि बनाएको, यहाँहरू यहाँ,
उहाँदेखि ऊ छुट्टिएर ऊ त्यहाँ पुगेको
यहाँहरू यहाँ हो।
अहिले त हुन्न।
माछा हेर्नुहोस् ल साथीहरू, माछा।
हो यसलाई हो कि बनाएको?
अरे बाफ्रे,
ओ बाबा हो।
यहाँ सेल बाबु
बाबाले मारेर लिएर आएको। अबे कति ठुलो। अबे
अङ्कलले माछा मारेर आउनुभएको छ दुईजना मिलेर।
बाबा यो गोच होइन र।
अन्तासो कुरो चाहिँ कि अन्तासो हो।
यहाँ पनि छ यत्रो भनेको होइन, देख।
लोक सेटाका
यो
आम्मान खोरो त
निस्फेरा खोरो चाहिँ
कहाँ कहाँ चोट लाग्यो अङ्कल?
विशेष लग डिस्प्ले हेरेर नभयो के लोट्दै गएको गरे के खै सोध्दा लग डिस्प्ले
कुनै केही उस
लोट्दै गएको गरे नि दुईचोटि माथि थियो के
सही ठुलो मारेर आउनुभयो। म जाने भनेको थिएँ कि गएको होइन कि।
देख्यो डल्फिन भनेको
ए यो उस हो के, यो क्याटफिस हो के?
ढाडै मारेको
यत्रो ढुङ्गा थियो भने त्यहाँ घ्वाप्पै हानेको त यो परे।
खोइ हार जाल खोइ चिया बनाइदियो उसलाई। डल्फिन भनेको होइन मैले, हो कि नै? डल्फिन
ल्याम्मै ठुलै पार्नुभएको रे।
हो त।
ए
खाइदिन्छ यो। अझ एउटा थियो।
कति केजीको होला कि यो?
खोइ ऊ खोइ तौलिया खोइ।
धोएर ल्याउनु पर्यो माछालाई।
यसो गरेर केही पनि गर्दैन कि, निकाल्ने बित्तिकै ल्याएको कि हामीले।
कुन बाबा चल्दैन।
यसो गर्दा चल्छ।
उहाँ ऊ बिछ्याउनु त बोरा।
ल्याम्बोर्गिनी ल्याम्बोर्गिनी।
बोरा। ल है त, बोरा पो छ नि बिछाउने।
त्यता देखाउनु।
यी छिर जाने।
उतालो त।
मम्मी।
छ्या, यो त माछा जस्तो पनि छैन यार।
मम्मी, यो त
मालगाइल हो कि मालगाइल मात्रै हो।
भिडियो खाने हो।
आज होइन भोलि।
भोलि यो खाने हो, यो राख्ने हो र कता? हँ? यो कता राख्ने?
यो अब बनाउनुहुन्छ अहिले बनाएर।
हेर्नु मामा, पुच्छर काट्नु पुच्छर। ओ my God bro.
मरेकै हो भाइ।
नै
छिटो गर्न त्यहाँ कसरी दिएको माछा मलाई पनि राखिदिनु भन्छ नि भनेको झन्।
के गर्ने माछा बेच्ने हो र?
के अरे माछा बेच्ने हो र खाने होला नि।
बेच्ने होइन र, यत्रो माछा के गर्ने हो र घर राखेर?
खाने झोल बनाउँदै।
अँ खान्छ, बेच्नु भयो अरे बिके पात।
ए रोगट आयो, रोगट बटुको खानु भए
ओ ब्लडै ब्लड छ है। अझै जिन्दै हो, जिन्दै।
यसो बान त
अरू ठाउँरो छैन र अनि हो त बाँडिदिनु न पछाडि।
ल कपाल काट्न बसे जस्तो भयो ल।
मेरो
कपाल, कपाल काट्ने हो।
यसको
ओ यसको पुच्छर छैन, कसरी हलिन्छ।
हुन्न कि म छु त यहाँ।
बासमा
त्यो मिलाइहाल्ने
अहिले त्यता बस, अहिले हली छैन नि खालास।
कस्तो लागिरहेछ हजुरलाई?
मलाई त एकदमै के फर्स्टचोटि मैले आँखाको अगाडि यत्रो माछा देखेर नि त म आफूलाई कस्तो कस्तो भइरह।
मजा फिल आइरहेछ हजुरलाई?
मजा होइन, एकदमै के मजा पनि भनौँ, यहाँ एकदमै के एक्कासी यस्तो माछा देख्दाखेरि अलिक मलाई चाहिँ सकमा छु म चाहिँ।
सकमा हुनुहुन्छ? अनि हजुर त व्यस्तै हुनुहुन्छ आफ्नो।
भन्नु न, एक दुईवटा शब्द भन्दा नि हुन्छ हजुरले।
कस्तो लागिरहेछ हजुरलाई?
मलाई म त मेरो केही उसै छैन, कमेन्ट गर्ने केही वर्डै छैन मेरो लागि, किनभने यो भनेको मेरो फर्स्ट टाइमको एक्सपिरियन्स हो।
हो?
मेरो त सेकेन्ड टाइम हो,
म यति एक्साइटेड छु।
तिम्रो कति टाइम हो?
मेरो सेकेन्ड टाइम, योभन्दा पनि ठुलो देखेको छु।
हो, तिमीलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो र डर पनि लागेको थियो अघि। तपाईँलाई कस्तो लागेछ भेना?
मलाई त फर्स्ट टाइम देखेको, भिडियोमा देखिरहन्थेँ, फर्स्ट टाइम देख्दा चाहिँ जस रमाइलो लाग्यो। यहाँ भाग लाउने कार्यक्रम चलिरहेछ
अलि नजिक गएर गरेको हुन्छ बस।
प्लास्टिकमा।
टाढाबाट।
दिदी, हेर्दो माछा छ नि माथिको, त्यो देख्न हुँदैन, त्यो नि भाँडा माथिबाट राखेर के अरे कुन देशमा खान्छन्।
मजा आएन। हामी यहाँ कुरेर हेरेर बसिरहेछौँ भाग लगाउनु भएको।
यहाँ हालिदिनु न बाबुलाई।
कति ठुलो हो। यहाँ राख।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो सानो परिवारमा जोडिराख्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जान नबिर्सनु होला है त।